हेलो वाट्सएप एन्ड नमस्ते साथीहरू, फेरि पनि अर्को एक नयाँ ब्लगिङ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज हामी इब्र, जाजरकोटको इब्र भन्ने गाउँमा छौँ। भोलिको हाम्रो पूजाको तयारी भइरहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू।
त्यही चाहिँ आँसी छ त।
यता फुलको माला ओहिरिने
राख्नुपर्ने आँसी पनि हुन्छ।
काम भइरहेको छ। भोलिको लागि सबै आउने मानिसहरूलाई फुल लगाइदिने भन्ने कुरा भइरहेको छ।
सबैले कुइची ल्याएर
त्यही भएर सबै यतापट्टि हेर्न सक्नुहुन्छ। माला आधा रेडी भइसकेको छ। उता मेरो साली नानी, यतापट्टि दिदी, यो मेरी छोरी, ऊ हाम्री बुढी जान उतातिर माला ओहिरिँदैछन्। यतापट्टि बहिनी, यतापट्टि अर्को मेरो छोरो।
जाडो लाग्यो। यो लास्ट एक एक हुन् कि नौ नौ हुन्?
गुड मर्निङ साथीहरू, आज फाइनली पूजाको दिन भएको कारणले गर्दा हामी बिहानै 5 बजे सबै उठेर आफ्नो आफ्नो तयारीमा लागिसकेका छौँ। अब केही बेरमा नुहाइधुवाइ गरेर पूजामा बस्ने प्रोग्राम केही बेरमा हुने होला। तबसम्म हामीले जे गर्नुपर्ने हो सबै तयारीहरू गरिरहेका छौँ। आउनु साथीहरू, भिडियो हेर्दै गर्नुहोला। सायद गाउँघरतिर भएर होला यहाँ असाध्यै चिसो रहेछ बाहिरपट्टि। हामीले पनि यो ज्याकेट ल्याउनको सट्टामा विन्ड स्वेटर ल्याएर हामीलाई पनि लास्टै गाह्रो भइरहेको छ। त्यही पनि अब सकेसम्म भ्याएसम्म अब काम गरिरहेका छौँ। अब केही बेरमा तपाईँहरूलाई म तलपट्टिको दृश्य पनि देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला। ल राम्रोसँग रोटी हाल है। यतापट्टि रोटी हाल्ने टोली हाम्रो रोटी बेलिरहेको छ।
ए युट्युबमा जान्छ है, विचार गर्नु। उठाएको छैन, कता जाउँ?
तपाईँहरू हेर्न सक्नुहुन्छ कतिको कुहिरो लागेको छ भनेर। अब केही बेरमा घाम लाग्ने होला यो इब्रमा। हेर्न सक्नुहुन्छ हामीहरू सबै पूजाको तयारीमा व्यस्त भएको कारणले हामी तलपट्टि दुईवटा दाइहरू तल जानुभएको छ, म माथि रोडमै छु दुध लिने भनेर। केही बेरमा दुध ल्याएर जाने होला। हेर्न सक्नुहुन्छ मौसम कतिको कुहिरो लागेर चिसो कतिको छ। हाम्रो तराईतिर भने खासै अहिले चिसो भएको छैन होला।
दुईटा बुढा छन्। दुईटा बुढा भए नै, दुईटा बुढा छन्। यही सुँगुरको रुखकै यता छ। मरा पनि चाहिन्छ भने।
अच्छे अच्छे कपड़े लगाए।
यसको विधि चाहिँ सुरुवातभरि फल जुनै सुपारी भए जुनै सुपारी सबैको ब्राह्मण दिने हो। हजुरको चाहिँ बहिनी बिहा पाउनु आज हामी साँझसम्म नसकेसम्म यहीँ हो क्या, अब अन्त जाने मिल्दैन। त्यही भएर त बहिनीको लागि बनाउनु त जाने नि त हामी। त्यही भएर त म त्यहाँ जानु बहिनी गर्ने, बहिनी गरेर कहीँ जाने हुँदैन भन्नु नि त हामी।
अब हेर्नुहोस् ल, ठिक छ। ओम अब चाहिँ नि जल लैजाने, हातमा जल उठाउने सबैले है।
ए
पैती लगाउनु।
अब अब सुन्नुहोस्, अमुक गोत्र से भन्ने बेला तपाईँले आफ्नो नाम भन्नु होला।
हामीले बिर्से पनि तपाईँले सम्झिहाल्नु आफ्नो गोत्र सम्झिने।
उहाँले हामीले एउटा नाम हजुरको नाम भन्छौँ,
अरूले आफ्नो गोत्र सम्झिने, आफ्नो नाम सम्झेर ममा भन्ने है।
म पनि पूजा गर्ने, म पनि भन्ने है, ममा भन्ने होला, आफ्नो गोत्र भन्ने, फलाना गोत्र।
ब्राह्मणले भन्ने ओम पुण्यहम ओम पुण्यहम ओम पुण्यहम ओम पुनन्तु मदेव जनः पुनन्तु मनसा धियः पुनन्तु विश्वा भूतानि जातवेदा पुनिहिमा। चढाइदिनुहोस् यज्ञमा यसरी। अब फेरि जसलाई जानुहोस्। ओम तस्स हरि ओम तत्सत् तत्सत् विष्णु विष्णु विष्णु। नेपाल देशे जाजरकोट मण्डले जगतीपुर मध्ये भेरी गंगा निकटे इवर गुप्तास्तनीय पुण्यभूमौ देशकालादिनं संकीर्ते अद्य कौशिक गोत्रस्य त्रिपुरस्य केशव बिष्ट मम गृहे भन्नुहोला। केशव बिष्ट गुप्त मम गृहे पूर्व संकलित कार्य सिद्ध्यर्थ करिष्यमाण रुद्राभिषेक कर्मणि भो ब्राह्मण ओम स्वस्ति भवन्तु ब्रुवन्तु। भुइँमा छोडिदिने। ओम स्वस्ति भवन्तु ब्रुवन्तु भन्ने तीन पटक पुष्प लिएर हात जोड्ने।
हामीले गरेकाले आज है,
सबिना जुराब कहाँ छ?
ओम स्वस्ति ओम स्वस्ति भवन्तु। शिव शिरमा चन्द्रकला कल कल बग्छिन् हरदम कल कल बग्छिन् हरदम गङ्गा पुण्य जला। ओम हर हर महादेव। ब्रह्मा विष्णु शिव महेश्वर प्रभुका रूप सबै, प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन् शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेदैः साङ्गपदा कर्मोपनिषद् गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितौ जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला करवीलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष।
एकछिन रहनु त हो, होइन, हाम्रो पुरानो नाचो गरौँ न त। यो त हामीले दिनु।
फाइनली साथीहरू, हाम्रो पूजा पनि सकियो। भिडियो हेर्दै गर्नुहोला। यदि भिडियो मन परेमा लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। यो हाम्रो टोली पनि अब घर जानलाई रेडी भइसक्यो। अब ल, भिडियो हेर्दै गर्नुहोला। Bye bye.